अहिलेसम्म पुरानो अब राख्नेहरूले भुरा पोखरीमा राख्दाखेरि कुन साइजको राख्दै हुनुहुन्छ?
यो लाइट बल्दैन त्यो गर्नु।
कुन साइजको राख्नुहुन्छ, कत्रो राख्नुहुन्छ?
त्यो अब लिनु जाँदा कत्रो भेटिन्छ सर।
ऊ भोको चाहिँ मार्नु त त्यो तिनवटा चाहिँ।
त्यतै अब मसिनो मात्रै, मसिनो
व्यापार घाटामा जान्छ, हाम्रो घाटामा जान्छ। अब यसको
मसिनो चाहिँ धेरै आउने तर मर्नेसम्म।
धेरै आएको मात्रै भएन नि, मरिहाल्छ।
अँ अँ
धेरै आउने भन्दा नि अब यस्तो छ, माछा भुरा। अब माछा भुराको विभिन्न नाम छ, नामाकरण। माछा भुराको उमेर अनुसार, उसको साइज अनुसार विभिन्न फरक फरक नाम हुन्छ।
हजुर,
अब त्यसमा चाहिँ अब मत्स्य बीज भन्नाले भुरा अथवा के अरे मत्स्य बीज भन्नाले माछा भुरालाई जनाउँछ, माछाको बीज। अब पहिलो नम्बरमा हामी के भन्छौँ भने बिउ गुणाको फल भनिन्छ नि।
हजुर हो।
बिउै खराब पर्यो भने त्यहाँदेखि फलको अब के अपेक्षा गर्ने, होइन?
कहाँबाट फल हुन्छ?
अब बिउ एकदम गुणस्तरीय हुनुपर्छ, राम्रो हुनुपर्छ। हो, त्यो बिउ गुणस्तरीय राम्रो र उपयुक्त त्यसरी हुनको लागि कस्तो साइजको अथवा कस्तो किसिमको चाहिँ राख्दा ठिक हुन्छ त भन्ने कुरामा हामी यहाँ चर्चा गर्छौँ। अब मत्स्य बीज माछा उत्पादनको प्रमुख आधार हो त्यो के अरे बिउ चाहिँ सही ढङ्गको हुनुपर्छ। मत्स्य पालनको लागि प्रमुख चार किसिमका मत्स्य बीजहरू चलन चल्तीमा रहेको छ। तथापि यहाँ पाँच प्रकारको, अब यहाँ अहिले पाँच प्रकारको राखेको छ। त्यसमा के गर्ने भन्दाखेरि अब यो भुराहरू जस्तो hatchling, fry, fingerling, advance fingerling र छडी साइजको भनेर माछा भुरा जम्मा यो पाँच किसिमका हुन्छन्। यो भनेको जात होइन, माछाको साइजको आधारमा कुन साइजलाई के भन्ने, कुन साइजलाई के भन्ने, त्यो साइजको आधारमा त्यसरी राखेको छ। त्यसमा चाहिँ ह्याचलिङ भन्नाले के बुझ्नुहुन्छ?
सानो भर्खर निस्केको होला।
हो, ह्याचलिङ भनेको चाहिँ के हो त भन्दाखेरि अन्डाबाट, माछाको जो अन्डाबाट निस्केको भुसुना भुरा, जुन भुसुना भुरालाई त्यसलाई चाहिँ ह्याचलिङ भनिन्छ।
हजुर।
अब त्यो एकदम एक हप्तासम्म हुन्छ, त्यो अन्डाबाट निस्केको एक हप्तासम्म। के छ यहाँहरूलाई थाहा छ कि छैन, माछा भुरा, माछालाई जब ब्रिडिङ गरिसकेपछि कति दिनमा अथवा कति समयमा भुरा निकाल्छ होला?
थाहा छैन सर।
त्यही नजानेर त सिक्नु आएको त सर। अब त अन्दाज आएको छु अनि।
त्यही पनि अनुमान है।
अन्डाबाट हाम्रो चाहिँ 24 घन्टामा त बच्चा बनिसक्छ।
यहाँ पोखरीमा
उसमा खेतमा फुल्न आएको नि, त्यो आज बिहान फुलेको छ भने हेर्नु, त्यसलाई हेर्दै जानु, भोलि बिहान बच्चा भइसकेको
जानेको भए त परिहाल्यो।
बच्चा हो।
यस्तो हुन्छ। अब ठिकै हो, त्यो पनि जात अनुसार हुन्छ है।
हजुर।
अब जात अनुसार हुन्छ। अहिले हामी कार्प जातका जुन अघि हामीले सातवटा अथवा हामीले अहिले पाल्ने सातवटा जातका त्यसको कुरा गर्छौँ हो त्यो, अथवा न्यानो पानीमा भनौँ न, न्यानो पानीमा पाल्ने माछाहरूको के हुन्छ भने 24 देखि 48 घन्टाभित्र बच्चा भुरा निकाल्न थाल्छ।
भइसक्छ।
भुरा निकाल्छ 24 देखि 48 घन्टाभित्र। अनि जब भुरा निस्किन्छ, निस्किसकेपछिको हप्ता दिनको अन्डाबाट निस्केको हप्ता दिनको भुरालाई चाहिँ के भनिन्छ भने ह्याचलिङ भनिन्छ। यो हामीले कुनै पनि अथवा हामीले पोखरीमा डाइरेक्ट त्यसरी राख्न मिल्दैन, यसलाई हुर्काउनुपर्छ, नर्सिङ गरेर, नर्सरी गरेर त्यसरी हुर्काएर अलिक ठुलो बनाउनु पर्ने हुन्छ। यसलाई हामीले सिधै पोखरीमा राख्नु हुँदैन, यो नर्सरी उसको लागि हो। र यसको चाहिँ कार्प जातको हामी 24 देखि 48 घन्टामा निस्किन्छ भने जुन रेनबो ट्राउट यहाँ अहिले पहाडमा हुने, यता हाम्रो यता पनि हुने, यहाँ अहिले हाम्रो श्रवण कुमारले पनि ब्रिडिङ गर्छ हो, त्यो चाहिँ कति लाग्छ भने फेरि त्यो चाहिँ महिना दिन लाग्छ फेरि।
हजुर।
चिसो पानीमा हुने माछा भुरा त्यो त्यसको चाहिँ अन्डाबाट निस्किनलाई एक महिनासम्म लाग्छ। यो चाहिँ 24 देखि 48 घन्टाभित्र, तराईमा हुनेहरू चाहिँ 24 देखि 48 घन्टाभित्र भुरा निस्किन्छ। अनि त्यसलाई चाहिँ के भनिन्छ भने एक हप्तासम्म, त्यो एक हप्तासम्म इन्क्युबेसन ट्याङ्क भनिन्छ। इन्क्युबेसन ट्याङ्कमा जहाँनिर ह्याचरी हुन्छ, ह्याचरीमा इन्क्युबेसन ट्याङ्क राखिन्छ। इन्क्युबेसन ट्याङ्कमा चाहिँ त्यहाँ चाहिँ अन्डा अब जब सुरुमा भाले पोथीलाई मिक्स गरेर मिसाएर ब्रिडिङ गरिन्छ। ब्रिडिङ गरिसकेपछि अन्डा त्यो एउटा आरीमा अन्डा घोलिन्छ। अन्डा घोलेर त्यो चाहिँ इन्क्युबेसन ट्याङ्कमा राखिन्छ। इन्क्युबेसन ट्याङ्कमा राखिसकेपछि त्यो पानी एकदम चल्ने अथवा त्यहाँ कृत्रिम खोला बनाएको त्यो चल्ने एकदम रनिङ त्यसरी चलिराख्ने त्यसो हुनुपर्छ। त्यो भएपछि त्यसरी राखेको 24 देखि 48 घन्टाभित्र भुसुना भुराहरू निस्किन थाल्छ। जब निस्किसकेपछि त्यसलाई हप्ता दिनसम्म त्यहीँ नै राखिन्छ। हप्ता दिनसम्म अन्डाहरू खुवाएर अनि त्यहाँदेखि दुध खुवाएर त्यहीँ त्यसरी राखिन्छ। अनि हप्ता दिन त्यहाँ राखिसकेपछि त्यसलाई चाहिँ अनि पोखरीमा सार्नुपर्छ या त्यो नर्सरीकर्ताहरूले, अरू नर्सरीकर्ताहरूले लगेर जान्छ।
भुरा बनाउनुको लागि हो, त्यसरी लगिन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो सोझै हाम्रो उत्पादन पोखरीमा यसलाई सोझै हाल्नु हुँदैन, यो उपयुक्त हुँदैन। अनि त्यसपछि फ्राई, फ्राई भन्नाले के बुझ्नुहुन्छ त?
फ्राई भनेको त हामी त।
कराईमा।
तेलमा स्वाट।
अब त्यो फ्राई होइन, यो चाहिँ फ्राई साइज भन्छ। यसलाई चाहिँ जुन हाम्रो उसमा के अरे धानी जिरा पनि भन्छ, धान जत्रो हुन्छ यो साइजको भुरा चाहिँ यो 3-4 हप्ता भन्नाले एक डेढ महिना पाल्नुपर्छ। जब 1-1.5 महिना पालिसकेपछि चाहिँ धान जत्रो साइजको हुन्छ धानी जिरा। अब प्रायः हामीले यही ल्याउने गर्दो रहेछौँ क्या पाहाडमा नि, पाहाडमा यही साइजको धान जत्रो साइजको भुरा ल्याउने अनि पोखरीमा छोडिदिने त्यो गर्दो रहेछौँ।
हजुर।
त्यो पनि उपयुक्त होइन, हाम्रो पोखरीमा राख्नको लागि त्यो उपयुक्त होइन। यो यसलाई पनि अझ नर्सिङ गर्नुपर्ने हुन्छ, यसलाई के अरे रेयरिङ गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ धान जत्रो मात्रै हुन्छ, तर के अरे हामीले पोखरीमा के अरे उसमा ल्याउनु पऱ्यो भने धेरै चढ्छ, तर यसको मोर्टालिटी अथवा मर्ने सङ्ख्या बढी हुन्छ यसको पनि। अघि जुन ह्याचलिङ हामीले हजारवटा राख्यो भने त्यसको तपाईँले जस्तो सुकै एकदम दक्ष मान्छेले पनि 1 लाख राख्दाखेरि 1 लाख राख्यो भने 30-40 हजारभन्दा बच्दैन, बढी से बढी त्यति मात्रै बच्छ, मर्ने सङ्ख्या बढी हुन्छ।
हजुर।
अनि यसको पनि मर्ने सङ्ख्या बढी नै हुन्छ, यसको पनि करिब 50% जस्तो मर्छ यो साइजको राख्यो भने पनि। यो साइजको हामीले राख्यौँ भने त्यसको पनि 50-60% मात्रै सर्भाइलिटी अथवा बाँच्ने दर हुन्छ, अनि 40-50% मर्न सक्छ, धेरै बाँच्दैन। त्यसले गर्दाखेरि यस्तो सानो चिजहरू, सानो भुराहरू हामीले स्टक गर्नु हुँदैन हाम्रो पोखरीमा, र ल्याउँदाखेरि यस्तो सानो चिज ल्याउनु हुँदैन।
अनि सबै सानो सानो मसिनो दिएर त।
सानो मसिनो त धेरै आउँछ बेलुका ल्याउँदाखेरि।
त्यही त अब यस्तो छ, अब यो के हुन्छ भने अब यो व्यापार हो है, व्यापारमा व्यापारीले पनि सानै अवस्थामा उसले छिटो सल्टाउनु पाए राम्रो हुन्छ भन्छ, उसले दिनेले उसलाई त्यहाँ जति सानो बेच्यो उति बढी नाफा हुन्छ।
नाफा भयो।
फाइदा हुन्छ, उसलाई फाइदा हुन्छ नि त।
अनि अब किन्नेलाई थाहा हुँदैन, त्यही सानै ल्यायो, ल्याउन सजिलो हुन्छ भनेर किन्नेले त्यो ल्यायो। त्यसो गरिसकेपछि हाम्रो व्यवसाय त्यही भएर अलिकति राम्रो फस्टाउन नसकेको।
हाम्रो त मधेसतिरबाट त्यो मधेसी भैयाहरू ल्याउँछ नि, अब एक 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 दुई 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 गर्दै भाँडे उकायो आयो होइन। अब पाँचवटा हालेको कतिवटा हाल्यो, एकचोटि हालेको त्यो पाँच रह्यो होइन, एक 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 एक
छिटो पनि कति छिटो हो त्यो।
यहाँ झन् ठगै धेरै हुन्छ।
दुई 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 गर्छ होइन।
अब के गर्छ भने नि
अनि भाँडा पनि हल्लाको हल्ला गर्छ नि, त्यो मरेको पनि आउँछ, जिउँदो पनि आउँछ, किन हल्ला गर्नु, उसलाई हावा खुवाउनु पऱ्यो नि भन्छ।
अँ।
एक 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 कतितिर
त्यो मात्र होइन, ठगै के गर्दछ भने नि दुईवटा जति यहाँ यसरी अम्लामा च्यापिराख्छ। अब देख्न त पाँचवटा देखिन्छ नि, पाँच पाँच भनेर फुत्त फाल्छ, अर्को दुईवटा फिर्ता ल्याउँछ, पाँच पाँच भन्दै फुत्त फाल्छ, दुईवटा फिर्ता ल्याउँछ। त्यसो गर्दा गर्दै पोखरीमा थोरै पर्छ, एउटा सङ्ख्या थोरै पर्ने त्यो पनि हुन्छ।
ए
अब त्यहाँबाट किन्नु हुँदैन, सकेसम्म त्यसरी किन्नु हुँदैन।
त्यो पारा भएछ।
अब सानो पोखरी छ, हामी भएन भने बाध्य भएर किन्नुपर्छ।
पहिला यिनीहरूकै पारामा।
त्यसरी लिनु पर्यो भने पनि कमसेकम तपाईँले एउटा अर्को छुट्टै हन्डी राखेर पोखरीमा डाइरेक्ट फाल्नुभन्दा बरु उसलाई गन्दाखेरि अर्को हन्डीमा हाल्न लाउनु, त्यसो भयो भने अलिक ठगेमा पर्दैन सङ्ख्यामा।
हजुर हजुर।
ए ठगै थुप्रो परेछ।
नभए पोखरीमा गइसकेपछि त तपाईँको अब 5 भनेर फालेको छ, 5 गयो कि 3 गयो।
अब त त्यो अस्ति आउने रावाबेसीको सँग सम्पर्क गर्दा भयो नि।
अनि सब अनि अब त्यो पनि अहिले भुराको गुणस्तरको कुरामा त्यहाँ त्यस्तो गुणस्तरीय हुँदैन कि भुराहरू त्यो गुणस्तरीय हुँदैन।
कैलाश
त्यसले गर्दाखेरि अहिले म यहाँ साइजको कुरा गर्दैछु, अब त्यो गुणस्तरको कुरा अहिले आउँछ। साइजको कुरामा यो जुन फ्राई साइज, अब फ्राई साइज भनेको हाम्रो धान कत्रो हुन्छ त, धान जत्रो हुन्छ, धानी जिरा भन्छ हो। यो पनि हाम्रो पोखरीमा डाइरेक्ट त्यसरी राख्नको लागि उपयुक्त हुँदैन, किनभने यसको मोर्टालिटी हाई हुन्छ। अनि त्यसले गर्दाखेरि अब हाम्रो त यहाँ व्यावसायिक हिसाबले छैन, सानो सानो करेसा पोखरी हो। अब करेसा पोखरीमा तपाईँले ठुलै साइजको राख्नुपर्ने हुन्छ। ठुलो उत्पादन पोखरी छ भने चाहिँ फेरि 3-4वटा पोखरी हुनुपर्छ। 3-4वटा पोखरी हुँदाखेरि यो साइजको ल्याएर एक ठाउँमा तपाईँले नर्सिङ गरेर त्यहाँदेखि अलिक त्यसलाई ठुलो बनाएपछि त्यसरी अर्को उत्पादन पोखरीमा हाल्न सकिन्छ। तर तपाईँको त्यो किसिमको व्यावसायिक हिसाबले नभएकोले गर्दाखेरि सोझै हाल्नुको लागि ठुलै राख्नुपर्छ। त्यसमा अहिले आउँछु। यो साइजको राख्नु उपयुक्त हुँदैन। अनि त्यहाँदेखि त्यस पछाडि 2-2.5 महिना जस्तो पालिसकेपछि यो फिङ्गर साइज भनिन्छ। फिङ्गर साइज भन्नाले अम्ला, हाम्रो अम्ला जस्तो। अब यहाँदेखि चाहिँ अथवा हामीले राख्न सकिन्छ है। यो पनि राख्न त्यति उपयुक्त होइन। यो फिङ्गर साइज भन्नाले हाम्रो अम्ला साइजको, जे होस् अम्ला साइजको माछा भुरासम्म राख्यो भने अथवा यो ठिकै हुन्छ। र अनि त्यहाँदेखि अब तपाईँ हामी त्यसरी भुरा लिन जाँदाखेरि सकभर ठुलो साइजको
त्यही हो न त्यो चर्को ल्याउँछ यहीँ चोरी आउँछ।
सानसानो हजारवटा जति यो 300वटा मान्छे।
ल्याउनुपर्छ। अब यिनीहरू चाहिँ ग्रेडिङ अब त्यो छुट के अरे के भन्छ छान्दै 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 एकदम हरेक चिजबाट जितेर आएकाहरू हुन् के। सबै भुराहरू मर्दै मर्दै कमजोर भुराहरू जति मर्दै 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 जित्दै आएका भुराहरू हुन्। त्यसले गर्दाखेरि यस्तो जति सक्दो ठुलोहरू राख्नुभयो भने त्यसबाट चाहिँ राम्रो फाइदा हुन्छ। अब एकदम उपयुक्त भनेको यो चाहिँ हो, एडभान्स फिङ्गरलिङ भनेर यो राख्नुपर्छ। यो राख्नुभयो भने एकदम उपयुक्त हुन्छ। जस्तो अब अहिले तपाईँले गन्तीमा पाउनुभयो भने गन्तीको हिसाबले, अनि गन्तीमा पाउनुभयो भने किलोको हिसाबले पनि हुन्छ। किलोको हिसाबले 40-50, एक केजीमा 40-50वटासम्म चढ्ने खालको त्यस्तो भुरा भयो भने हो त्यो चाहिँ हाम्रो पोखरीमा मोटामोटी अब 90% बाँच्छ। अब 100% त कुनै पनि बाँच्दैन, मोटामोटी 90%सम्म त्यसरी बाँच्छ। हो यो साइजको जति सक्दो। त्यही भएर अब अहिले यहाँ म्यासेज के दिन खोजेको भने तपाईँले एकदम सकेसम्म हाम्रो पोखरीमा राख्ने भुरा चाहिँ सकेसम्म ठुलो साइजको राख्नु। ठुलो साइजको राख्नुभयो भने ठुलो साइजको भुरा बाँच्ने सम्भावना बढी हुन्छ ल्याउँदाखेरि, त्यो हुन्छ। अनि त्यसको लागि
ल्याउँदैन
अब यो चाहिँ
ल्याउँदैन।
अझ हामी ठुलो फेरि अब यो हाम्रो सानो करेसा पोखरी भएकोले करेसा पोखरीको लागि योसम्म ठिक हुन्छ। अब ठुलो एकदम व्यावसायिक हिसाबले नै त्यसरी पाल्छु भन्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ छडी साइजको,
15-15 20 वटा हुन्छ।
त्यति छिटो पुगिन्छ।
यो छडी साइजको माछा भन्नाले 70 ग्राम साइजभन्दा माथिको माछालाई हो त्यो भन्छ। करिब करिब ठुल्ठुलो यत्रो यत्रो ठुलै भइसकेको हुन्छ। एउटै माछा 70-80 ग्राम त्यसरी पुगिसकेको हुन्छ। हो त्यस्तोहरू राख्नुभयो भने त्यसले छिटो आम्दानी दिन्छ, छिटो हामीलाई छिटो आम्दानी दिन्छ।
आम्दानी हुन्छ।
त्यो किसिमको जति सक्दो ठुलो साइजको भुरा राख्नुपर्छ। अब यो चाहिँ हाम्रो करेसा पोखरीको लागि यो उपयुक्त हुँदैन। त्यसैले एकचोटि म इलाममा हुँदाखेरि इलाममा हामीले प्राविधिक किसिमले त्यसरी अब भुराहरू जहिले पनि भुरा ढुवानी गरेर दिने चलन छ। अनि त्यहाँ इलाममा के चलन रहेछ भन्दाखेरि एकदम अघि थाई साइजको नि धान जत्रो जिरा भुरा हो त्यो लगेर स्टक गर्ने चलन रहेछ। अनि त्यसले गर्दाखेरि त्यसमा चाहिँ मैले यो हुँदैन, यस्तो यस्तो राख्नु हुँदैन, यसले तपाईँहरूको मर्का पर्छ, अलिक ठुलो साइजको राख्नुपर्छ, ल्याउनुपर्छ भनेर एडभान्स फिङ्गरलिङ अलिक ठुलो साइजको कति 25-30 ग्राम साइजको त्यसरी ल्याएर दिएपछि त्यहाँ त आम्मामामा पुरा उल्का मचाउन थालेको, पत्रकार सम्मेलन गरेर के गरेर। अब त्यहाँको चलन पहिला पहिलाको चलन के रहेछ भने सानो सानो भुरा राख्ने, राखिसकेपछि योभन्दा सानो अथवा यति यतिको भएपछि निकालेर खाने चलन रहेछ।
खाइहाल्नु।
अब त्यहाँ के भन्यो भने लु अब हामीलाई खाने साइजको खाने माछा ल्याइदियो, यो प्राविधिकले के ल्याएको, कृषिले के ल्याएको, यो हामीलाई खाने माछा ल्यायो कि भुरा माछा ल्याएको भनेर भिडियो बनाएर के गरेर अनि पत्रकारलाई बोलाएर विभिन्न त्यसरी गर्नु थाल्यो। त्यहाँदेखि पछि सम्झाउँदा सम्झाउँदा उनीहरूले कतिपयले सबै खाइ नै सकेछ। अनि एकजनाले चाहिँ पालेको रहेछ, एकजनाले पालेको रहेछ, राखेको रहेछ। राखिसकेपछि उसको चाहिँ अनि पछिल्लो वर्ष राम्रो पनि बढेछ, दुईवटा मात्र मरेछ। अनि त्यहाँदेखि म त्यतिखेर उर्लाबारीमा थिएँ। उर्लाबारीमा हुँदाखेरि फोन आयो, सर तपाईँलाई हामीले यसरी पत्रकारलाई बोलाएर के के गरेर त्यसरी गरेका थियौँ, तपाईँले दिनुभएको माछा मैले चाहिँ राखेँ, मेरो दुईवटा मात्रै मऱ्यो, अरू सबै बाँच्यो भनेर त्यसो भन्यो। अनि त्यहाँदेखि भने अब बल्ल अहिले चाहिँ घैँटोमा घाम लाग्यो मलाई। त्यतिखेर त विभिन्न तपाईँहरूले पत्रकार बोलाएर के गरेर त्यसरी विभिन्न तथा नाम गर्यो त भनेर त्यसो भने। अनि त्यसो भनेपछि अहिले उनीहरूले ठुलै राख्नुपर्ने रहेछ भनेर ठुलो राख्न थालेको छ, ठुलो राख्ने चलन छ। अनि जति सक्दो ठुलो राख्यो भने ठुलोको चाहिँ मोर्टालिटी कम, मर्ने सङ्ख्या कम हुन्छ, तपाईँको म्याक्सिमम् त्यसरी बाँच्न सक्छ। अनि अब कति राख्ने भन्ने कुरा आउँछ, हाम्रो पोखरीमा कति राख्ने त, ठुलो त राख्ने, माछा राख्ने, त्यो कति राख्ने भन्ने कुरा आउँछ। अब त्यसमा चाहिँ कति राख्ने होला त, हामीले कति कति राख्ने गरेका छौँ त? अहिले हाम्रो यहाँ भाइले कति राखेको अरे?
500वटा।
500वटा। अब त्यो त्यहाँ 75देखि 100वटासम्म मात्रै अट्ने रहेछ पोखरी, त्यतिमा 500वटा राखेको छ। अनि अब त्यहाँ उसको क्यापेसिटीभन्दा बढी राखिसकेपछि के हुन्छ भने अब एक त हामीले धेरै किनेर ल्याउँदाखेरि सुरुमै तपाईँको आर्थिक नोक्सानी हुन्छ, धेरै ल्याएपछि त धेरै खर्च लाग्यो नि त, बढी खर्च पऱ्यो नि त, बढी खर्च पऱ्यो। अब त्यहाँ धेरै ती नै आर्थिक नोक्सानी भयो। अब 500 उसको क्यापेसिटीभन्दा, त्यो पोखरीको क्यापेसिटीभन्दा बढी राखिसकेपछि त्यहाँ के भयो त, एउटै बाँचेन, फेरि सबै मरिगयो। अब मरेपछि झन् घाटा।
अनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि सीमित तपाईँको पोखरीको क्षमता कति हो त्यो क्षमता अनुसार ठिक्क लिमिटले राख्नुपर्छ। त्यसरी राख्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ के अरे हाम्रो व्यवसाय अथवा हामीले गरेको चिज सफल हुन्छ। नभए हाम्रो चिज अब हाम्रो मेहनत खेर जान सक्छ, मेहनत खेर जान सक्छ, आर्थिक नोक्सानी हुनसक्छ। त्यसले गर्दाखेरि कति राख्ने त भन्दाखेरि अब यसमा पनि कति राख्ने भन्ने कुरा चाहिँ केमा भर पर्छ भन्दाखेरि हाम्रो पालन व्यवस्थापन, हाम्रो पाल्ने तरिका, हामीले दाना पानी दिने तौर तरिका त्यो के छ त्यसमा भर पर्छ। अनि हामीले थप त्यहाँ प्रविधिहरू के के अपनायौँ त्यसमा भर पर्छ। त्यसको लागि सामान्यतया व्यावसायिक मत्स्य पालनको लागि बहुजातीय मिश्रित मत्स्य पालनमा फिङ्गरलिङ वा सोभन्दा ठुलो साइजको माछा बुरा 8,000 देखि 10,000 गोटा प्रति हेक्टर वा 300 देखि 350 प्रति कट्ठा वा 500 गोटा प्रति रोपनी स्टक गर्नु सिफारिस गरिन्छ। भन्नाले यो चाहिँ के हो भने एक रोपनीमा 500 वटा
रोपनी 500।
एक रोपनी पानी छ भने 500 वटा।
भनेको। अब यो यस्तो यो कुन अवस्थामा भन्दाखेरि पालन विधि जस्तो सामान्य मत्स्य पालन भनिन्छ, उन्नत मत्स्य पालन भनिन्छ, सघन मत्स्य पालन भनिन्छ। त्यो मत्स्य पालनको विधि हामी सामान्य ढङ्गले भन्नाले सामान्य मत्स्य पालन भनेको के हो त भन्दाखेरि तपाईँले भुरा मात्रै हाल्नुहुन्छ पोखरीमा, भुरा हाल्नुहुन्छ, अरू बाहिरबाट आहारा मल केही पनि दिनुहुन्न, प्राकृतिक आहाराको भरमा मात्रै पाल्नुहुन्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ यति हाल्नुपर्छ भनेको, अरू केही हाल्नुहुन्न। मानव प्राकृतिक आहारा भन्नाले अब अघि भने नि प्राकृतिक आहारामा के के हो त?
त्यो रातो लेउ, हरियो लेउ।
हो, पानीमा उत्पत्ति हुने रातो लेउ, हरियो लेउ, अब हाम्रो सिधा सादा भाषामा त्यही भनिन्छ।
अनि पानीमा हजुर।
अब भनौँ न त्यो फाइटोप्ल्याङ्कटन, जू प्ल्याङ्कटन भन्छ, त्यो पनि पानीमा उत्पत्ति हुन्छ। हो, त्यो पानीमा उत्पत्ति भएको चिज खाएर बाँच्नको लागि चाहिँ एक रोपनीमा 500 वटा मात्रै के अरे राख्न सिफारिस गरिन्छ। तर त्यो नभइकन तपाईँले थप आहारा दिनुहुन्छ अनि केही मल खादहरू प्रयोग गर्नुहुन्छ भने त्योभन्दा अलिक केही बढ्ता राख्न सकिन्छ बढी। अब त्यस पछाडि अनि त्यहाँदेखि अब मुख्य चाहिँ के छ भने एरेसनको। अब यहाँ अघि नै कुरो आयो नि, हामीलाई यो अक्सिजन भनिन्छ अथवा प्राणवायु हो, त्यो भन्ने चाहिँ सबैले महत्त्वपूर्ण छ है। चाहे बिरुवालाई होस्, चाहे मान्छेलाई होस्, चाहे पशुलाई होस्, चाहे माछालाई होस्, अक्सिजन बिना हामी कोही बाँच्न सक्छौँ?
सकिँदैन।
सबैलाई अक्सिजन चाहिन्छ नि। अनि अक्सिजनको खानी भनेर केलाई जनाउँछ?
हावा, वायुमण्डल।
यो वायुमण्डल। वायुमण्डल अक्सिजनको खानी हो, अक्सिजन वायुमण्डलमा हुन्छ र वायुमण्डलबाट घुलेर अथवा पानी परेको के अरे माध्यमबाट अथवा हावा चल्दाखेरि अथवा घाम लागेको बेलामा, त्यो बेलामा पानीमा पनि केही त्यसरी घुलेर गएको हुन्छ। हो, पानीमा घुलेको अक्सिजन चाहिँ त्यो माछाले पानीमा घुलेको अक्सिजन मात्रै लिन सक्छ, वायुमण्डलमा भएको अक्सिजन त लिन सक्दैन। अनि त्यसले गर्दाखेरि उसको लागि हामीले थप विभिन्न प्रविधिहरू अपनाएर पानीमा बढीभन्दा बढी अक्सिजन सप्लाई गर्न सक्नुभयो भने त्यो अवस्थामा तपाईँले सङ्ख्या बढाउन सकिन्छ। फेरि त्यस्तो अवस्थामा चाहिँ सङ्ख्या बढाएर राख्न सकिन्छ। जस्तो अब यहाँ 500को ठाउँमा अब यो, अनि त्यो चाहिँ केमा पनि भर पर्छ भन्दाखेरि मौसम अथवा त्यो वातावरण। अब यो पहाड भनेको अलिक चिसो ठाउँ हो, चिसो ठाउँमा अक्सिजन बढी एब्जर्ब भएर त्यसरी रहन सक्छ। जब गर्मी बढी गर्मी भयो, गर्मीमा अक्सिजन छिटो नष्ट हुन्छ, पानीमा घुलेको अक्सिजनहरू छिटो नष्ट हुन्छ बढी पानी तात्यो भने। अनि पानी चिसो रह्यो भने चिसोमा बढी के अरे अलि धेरै बेरसम्म अक्सिजनहरू रहन सक्छ। त्यसो हुँदाखेरि तपाईँले एरेसनको व्यवस्था अब त्यहाँ के गर्न सकिन्छ भने एरेसनको रूपमा स्प्रिङ्कल। अब हाम्रो यो सानो सानो पोखरीहरू छ, सानो सानो पोखरीलाई ठुलो एरेटर त्यस्तो खर्च गर्नु पर्दैन, स्प्रिङ्कल त पाउँछ नि,
पाउँछ सर।
स्प्रिङ्कल जति पाउँछ स्प्रिङ्कल हामीले स्प्रिङ्कल राख्नुपर्छ 200-400 बस्ता।
त्यो करेसाबारीतिरै लाउने स्प्रिङ्कलले पनि काम गर्छ।
हो, त्यही स्प्रिङ्कल हो, त्यो स्प्रिङ्कललाई
फेरि फेरि भन्नु।
त्यो स्प्रिङ्कललाई तपाईँको पोखरीमा कुनै अब के बाँस बाँधेर हुन्छ कि अथवा त्यहाँ किल्ला गाडेर हुन्छ कि के गरेर हुन्छ, त्यहाँ एकदम पातलो गरी पानी झर्ने गरी अनि कुनै स्थायी ठाउँबाट पानी कन्टिन्यू आउने गरी पानी फोर्सले आउनु पर्यो, फोर्सले आउने ठाउँमा स्प्रिङ्कल राखेर त्यसरी राख्नुभयो भने त्यसले चाहिँ तपाईँको 1500 2000सम्म राख्न सकिन्छ एक रोपनी भरमा।
मैले त सर त्यसलाई मैले तपाईँको कुरा काटेँ। मैले चाहिँ के गरेँ भने अब त्यो चाहिँ रोपनीमा चाहिँ 5 रोपनी जति जग्गा छ होइन, त्यसमा खन्दा गिट कटेर गएको हुन्छ होइन।
हजुर।
त्यसमा खन्दाखेरि चाहिँ मैले चाहिँ अलिक अक्सिजन कम हुँदाखेरि मैले चाहिँ त्यसलाई तिनवटा पाइपमा 20 एमएमको पाइपमा तिनवटासम्म राखेर फिल्टर दिएँ मैले चाहिँ होइन। अब त्यो चाहिँ त्यसो दिँदाखेरि चाहिँ अति राम्रो रहेछ होइन। कोही बेलामा त्यो दिँदाखेरि पनि के हुन्छ भने अस्ति यो 12 गतेको त धेरै पानी पऱ्यो नि यो असोजकोमा,
हो।
त्यसरी के पनि बनायो भने अर्को कुरा मलाई पानी पनि पोखरी पनि फुट्ने समयमा भयो, अब माटोको पोखरी भर पनि बग्ने भयो। अनि त्यो पानी अलिक घटेको बेलामा चाहिँ के पनि भएछ भने अक्सिजन कमी भइसक्यो। त्यो दिन त त्यो फिरफिरै नहुने कि मान्छे पाँचजना बोलाएर हाजिरा दिएर अनि बोलाएर पुरै हल्लाउनु पऱ्यो।
अनि त्यही त सकेसम्म कन्टिन्यू त्यो फिरफिरे दिइराख्यो भने त्यसले एकदम धेरै राम्रो हुन्छ।
किन
अब भएन भने अब इमर्जेन्सी अब अवस्थामा त्यो कहिलेकाहीँ पुगेन भने मान्छे पौडी खेलेर बाँसले चलाएर अरू थप पानी त्यसरी थपेर त्यसरी पनि अक्सिजन सप्लाई गर्नुपर्ने हुन्छ।
हात पुरै थाल लिएर 6-7 भाइलाई थाल लिएर पुरै हल्लाउनु लगाइदियो।
तर त्यो हुनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि पोखरीको क्यापेसिटी कति हो त्यो अनुसार राख्नु पर्यो क्या।
त्यसको विकल्प के?
पोखरीको क्यापेसिटी पोखरीको क्षमता अनुसार तपाईँले अब त्यो पोखरीको क्षमता भनेर ठ्याक्कै फेरि हाम्रो एक रोपनी हुँदैन, एक कट्ठा त्यस्तो हुँदैन, तपाईँको घटी हुनसक्छ, बढी हुनसक्छ। हो त्यस्तो अवस्थामा चाहिँ तपाईँले सजिलो चाहिँ के गर्नु भने तपाईँको पोखरीको डिल, यो डिलको मुख यता के अरे अब यो डिल भयो भने भित्र भागको यो भाग यसरी वरिपरि नाप्नु।
नाप्ने पानी पस्ने नाप्ने।
त्यो नाप्दाखेरि लम्बाइ र चौडाइ नापेर त्यो चाहिँ ठ्याक्कै कतिमा आउँछ भन्दाखेरि वर्गमिटरमा आउँछ, अथवा त्यो मिटरमा नाप्नुहोस्, लम्बाइ कति मिटर छ, चौडाइ कति मिटर छ त्यो नाप्नुहोस्।
हजुर।
त्यो नापिसकेपछि त्यो वर्गमिटरमा आयो हो, त्यसको 3 गुणासम्म राख्नुहोस्, त्यतिसम्म राख्नु पर्ने हुन्छ, त्योभन्दा बढी नराख्नुहोस् भुरा। त्यो पनि कुन भन्दाखेरि यो एडभान्स फिङ्गरलिङ, जस्तो 20-25 ग्राम साइजको माछा भुरा, त्यो चाहिँ तपाईँले 3 गुणा, एक वर्गमिटर बराबर 3टा भनौँ न, एक वर्गमिटर बराबर 3टासम्म त्यति राख्नुभयो भने एकदम इनफ हुन्छ, धेरै पनि राख्नु हुँदैन। अनि अब हामी के गर्छौँ भने पोखरी चाहिँ सानो छ, त्यहाँ भुरा खचाखच हालिसकेपछि अनि त्यहाँदेखि अक्सिजन नपुगेर त्यसरी मर्ने, अब त्यो मर्ने हाम्रो आर्थिक नोक्सानी हुने त्यो कारण त्यो हो। त्यसले गर्दाखेरि एकदम लिमिटले मात्र राख्नुपर्छ, लिमिटले राख्ने हो भने हुन्छ। अब यहाँ चाहिँ अहिले यहाँ देखाएको यो 500वटा प्रति रोपनी भनेको चाहिँ सामान्य मत्स्य पालन, भुरा मात्रै हालिन्छ, अरू केही पनि हालिँदैन, प्राकृतिक आहारको भरमा मात्रै पालिन्छ भने त्यो अवस्थामा हो। तर हामीले तपाईँले दाना बेला बेलामा दाना दिनुहुन्छ, मल हाल्नुहुन्छ, अनि त्यहाँदेखि त्यो फिरफिरे चलाउनुहुन्छ, त्यसो भयो भने चाहिँ 1500सम्म अथवा यहाँ चिसो पानी छ, चिसो पानीमा अझ मुस्किलले 2000सम्म त्यो राख्न सकिन्छ। तर त्योभन्दा बढी नराख्नुहोस्, सरदर 1500सम्म एक रोपनी बराबर, अथवा एक रोपनीमा कति वर्ग मिटर हुन्छ थाहा छ? एक रोपनी
जग्गामा त कमजोर छ।
भनेको 500 वर्ग मिटर, 500 पोइन्ट अब कति समथिङ हुन्छ, सरदर 500 मानौँ, त्यति हुन्छ। हो त्यो एक रोपनी जलाशय क्षेत्रफल बराबर 500 राख्न सकिन्छ भने सामान्य अवस्थामा राखिन्छ भने तपाईँले थप अरू अरू दाना मल अनि एरेसन त्यसरी दिनुहुन्छ भने 1500सम्म राख्न सकिन्छ। तर त्यो अब यहाँ अटिन्छ भन्दैमा धेरै नराख्नु, फेरि 2000 भन्दा माथि क्रस भयो भने तपाईँको व्यवसाय फेरि खत्तम हुन्छ। फेरि
800 वर्गमिटर एक रोपनीमा।
एक रोपनी भनेको 500 वर्गमिटर, 500 पोइन्ट कति 74 कि कति हो त्यस्तो हुन्छ, 500 पोइन्ट अब त्यति हुन्छ।
508.74 हुन्छ, 74 हुन्छ, 74 हुन्छ।
अनि त्यसलाई सरदर अब 500 मान्दा हुन्छ। अनि माछा भुरा।